जनसङ्ख्या मन्त्रालयको कोभिड-19 को दैनिक प्रेस ब्रिफिङ लिएर म प्रवक्ता डाक्टर जागेश्वर गौतम यहाँ उपस्थित भएको छु। प्रयोगशाला परीक्षण यस प्रकार छ। रियल टाइम PCR आजसम्मको जम्मा 1,43,738 र आजको सङ्ख्या 5,055 र RDT आजसम्म 2,23,519 र आजको जम्मा 4,183 छ। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको जम्मा सङ्ख्या 1,33,009 र आइसोलेसनमा रहेका सङ्क्रमितहरूको सङ्ख्या 5,531 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको विवरण यस प्रकार छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 1 महिला, 6 पुरुष 7 जना, आइसोलेसन सेन्टर सन्तालिया बाँकेबाट 10 जना पुरुष, आइसोलेसन सेन्टर सहपूर्वा बाँकेबाट 7 जना पुरुष, सुशील कोइराला क्यान्सर अस्पताल बाँकेबाट 5 जना पुरुष, नारायणी अस्पताल वीरगञ्जबाट 3 जना पुरुष, भीम अस्पताल भैरवाबाट 5 जना महिला र 21 जना पुरुष गरी जम्मा 26 जना, कोभिड क्लिनिक अस्पताल दैलेखबाट 25 जना पुरुष, आइसोलेसन सेन्टर इन्टिग्रेटेड बिल्डिङ मानमा कालीकोटबाट 24 जना पुरुष। यसैगरी दुल्लु अस्पताल दैलेखबाट 2 जना महिला र 5 जना पुरुष गरी जम्मा 7 जना, तारताङ आइसोलेसन सेन्टर दैलेखबाट 1 जना पुरुष। यसैगरी प्रादेशिक अस्पताल सुर्खेतबाट 2 जना पुरुष गरी जम्मा 117 जना डिस्चार्ज हुनुभएको छ। त्यसमध्ये 8 जना महिला हुनुहुन्छ र 109 जना पुरुष हुनुहुन्छ। र हाम्रो कल सेन्टर 1115 र 1133बाट जम्मा कलहरू 1063 वटा प्राप्त भएका छन्। हाम्रो कोभिड-19 सम्बन्धी मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य डाउनलोड गर्नेको सङ्ख्या 1,49,050 छ र सक्रिय प्रयोगकर्ता 89,930 जना हुनुहुन्छ र यसमा जम्मा इन्ट्री गरिएको सङ्ख्या आज 2 बजेसम्म 64,634 र आज मात्र 204 जनाले इन्ट्री गर्नुभएको छ। यसमध्ये रेड जोनमा परेको सङ्ख्या टोटल 503 छ। त्यसमध्ये आज 4 जना हुनुहुन्छ। उहाँहरू काठमाडौँ, सिराहा, नेपालगञ्ज र प्युठानको हुनुहुन्छ। र हाम्रो वेबसाइट www.covid19.mohb.gov.np download गर्नेको सङ्ख्या 26,65,010 यो वेबसाइट हेर्नेको सङ्ख्या र भाइबर ग्रुपमा 3,74,815 छ र हाम्रो भाइबर MOHP Nepal COVID-19 हो। अब म सङ्क्रमित व्यक्तिहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला झापामा 1 जना पुरुष, 5 थरमा 1 जना महिला गरी 2 जना, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा सुनसरीको 2 जना पुरुष र सिराहाको 2 जना पुरुष गरी 4 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा रौतहटको 5 जना महिला 33 जना पुरुष र महोत्तरीको 1 जना महिला र 16 जना पुरुष गरी 55 जना। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा पर्साका 2 जना पुरुष, गोर्खा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा गोर्खाको 1 जना महिला 9 जना पुरुष, नवलपरासी पूर्वको 2 जना पुरुष, बागलुङको 1 जना पुरुष, तनहुँको 2 जना पुरुष, कास्कीको 3 जना पुरुष र स्याङ्जाको 4 जना पुरुष गरी जम्मा 21 जना। सेती अस्पताल प्रयोगशालामा अछामको 1 जना पुरुष, बैतडीको 1 जना महिला 20 जना पुरुष, डोटीको 1 जना महिला र 19 जना पुरुष, कञ्चनपुरको 11 जना पुरुष, कैलालीको 4 जना महिला र 19 जना पुरुष गरी जम्मा 76 जना। भेरी अस्पताल प्रयोगशाला बाँकेमा बाँकेका 1 जना पुरुष, बर्दियाका 9 जना पुरुष गरी जम्मा 10 जना। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 3 जना पुरुष। भरतपुर अस्पताल प्रयोगशालामा नवलपरासी पूर्वको 1 जना पुरुष। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घाखाँचीको 1 जना महिला र 2 जना पुरुष, रूपन्देहीको 1 जना पुरुष गरी जम्मा 4 जना। प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखको 5 जना पुरुष, सुर्खेतको 1 जना महिला र 3 जना पुरुष गरी जम्मा 9 जना। धुलीखेल अस्पताल प्रयोगशालामा धनुषाका 21 जना पुरुष, रामेछापका 1 जना पुरुष गरी जम्मा 22 जना। राप्ती विज्ञान प्रतिष्ठान दाङमा सल्यानका 1 जना पुरुष, दाङका 10 जना महिला र 46 जना पुरुष गरी जम्मा 57 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अर्घाखाँचीका 6 पुरुष, काठमाडौँको 1 महिला, महोत्तरीको 1 महिला र 71 जना पुरुष, मोरङको 1 जना पुरुष, रौतहटको 14 जना पुरुष, रोल्पाको 1 जना पुरुष, रूपन्देहीको 3 जना पुरुष र सर्लाहीको 16 जना पुरुष गरी जम्मा 114 जना। हालसम्म संक्रमितहरूको संख्या 6591 पुगेको छ। त्यसमध्ये महिला 499 जना र पुरुष 6092 हुनुहुन्छ। जम्मा जिल्ला 73 जिल्लामा संक्रमित भेटिनु भएको छ। साथसाथै हाम्रो एउटा अनुरोध पनि छ। आज कोरोना विरुद्धको हाम्रो लडाईँ निरन्तर जारी छ। महामारी अझै समाप्त भएको छैन। दिनानुदिन हाम्रो देशमा संक्रमितको संख्या बढ्दै गइरहेको छ। जबसम्म प्रभावकारी खोप बन्दैन तबसम्म हामी सबै कोरोना संक्रमणको जोखिममा रहन्छौँ। यो हाम्रो जीवनको ठूलो चुनौती हो। कोरोनालाई जित्ने मुख्य उपाय भनेको भौतिक र सामाजिक दूरी कायम गर्नु, खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्नु, मास्कको प्रयोग गर्नु र पटक पटक साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची मिची हात धुनु नै हो। लकडाउन खुला गर्नु जीवन सामान्यीकरणको बाध्यता हो। जीवनयापनको लागि लकडाउन खुकुलो भए पनि आफू, आफ्नो परिवार र समाजलाई बचाउन हामीले गर्दै आएका सकारात्मक अभ्यासलाई निरन्तरता दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। र आजको यो प्रेस ब्रिफिङ यहीँनिर मेरो साइडबाट म अन्त्य गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। आज हाम्रो अगाडि टेस्टिङ, यो कोभिड-19 को टेस्टिङ सम्बन्धी जानकारी लिएर प्राध्यापक डाक्टर वशिष्ठ प्रसाद रिजाल, उहाँ क्लिनिकल माइक्रोबायोलोजिस्ट हुनुहुन्छ, उहाँलाई हामी यहाँ चाहिँ निमन्त्रणा गरेका छौँ र अब वशिष्ठ प्रसाद रिजालबाट जानकारी गराउनुहुनेछ। धन्यवाद।
नमस्कार, धन्यवाद डाक्टर जागेश्वरज्यू। यहाँहरू सबैलाई विदित भएकै कुरा हो, यो कोभिड-19 अथवा सार्स कोरोना भाइरस 2 को यो सङ्क्रमण र यो रोगको व्यवस्थापनको लागि र चाहिँ उपचारको लागि यो प्रयोगशालाले ठुलो भूमिका खेलेको हुन्छ र यसको धेरै महत्त्व छ। र प्रयोगशालामा चाहिँ यो सार्स भाइरसको सङ्क्रमण र चाहिँ यसको रोगको निदानको लागि चारवटा विधिहरू छन्। यहाँहरू धेरैजनालाई थाहा भएकै कुरा हो, सबैले धेरै कुरा गरिराख्ने एउटा PCR विधि हो। 2 नम्बरमा यहाँहरू धेरैजनालाई विदित भएको कुरा ऱ्यापिड डायग्नोस्टिक टेस्ट हो। 3 नम्बरमा यो भाइरस कल्चर हो र 4 नम्बरमा एन्टिजेन डिटेक्सन हो। यी मध्येमा हामीहरूले यो भाइरस कल्चर र चाहिँ एन्टिजेन डिटेक्सनको टेस्ट अहिले नेपाल लगायत धेरै मुलुकहरूमा चाहिँ यो गरिँदैन। त्यसकारण आज म यो PCR विधि र ऱ्यापिड डायग्नोस्टिक टेस्टको बारेमा केही विस्तृत रूपबाट भन्न चाहन्छु। यो PCR भनेको यो चाहिँ भाइरसको यो सार्स कोरोना भाइरस 2 को यो भित्रपट्टि रहेको यो वंशानुगत तत्त्व अथवा यो न्युक्लिक एसिडको के एउटा सानो फ्रेगमेन्टलाई त्यसलाई चाहिँ एउटा मेसिनमा राखेर र यसलाई चाहिँ त्यो फ्रेगमेन्टलाई चाहिँ धेरै फ्रेगमेन्टमा परिणत गरेर र चाहिँ एउटा डिटेक्सन गरिने विधि हो। र चाहिँ यो विधिबाट PCR विधिबाट एकदम भाइरस 4वटादेखि 10वटासम्म भाइरस भए पनि डिटेक्सन गर्न सकिनेछ। त्यसकारण गर्दाखेरि यसमा चाहिँ स्याम्पल कलेक्सन गर्दाखेरि राम्रोसँग स्याम्पल कलेक्सन गर्नु धेरै महत्त्वपूर्ण कुरा हो। यदि स्याम्पल कलेक्सन गर्दाखेरि भाइरस यदि आएन भने 4देखि 10वटा भाइरस कम्तीमा पनि आएन भने यो चाहिँ पोजिटिभ मान्छेबाट पनि मान्छेहरूको पनि नेगेटिभ हुनसक्छ। यो PCR विधि चाहिँ सङ्क्रमण भएको भोलिपल्ट अथवा त्यो दिनदेखि नै भोलिपल्टदेखि नै पोजिटिभ देखिन सक्छ, तर 4देखि 5 दिनसम्ममा चाहिँ यो चाहिँ भाइरसहरू चाँडै चाँडै रिप्लिकेट अथवा 1देखि 2, 2देखि 4 हुने भएको हुनाले 5-6 दिनसम्ममा यसको पिक लेभलमा पुग्छ र चाहिँ 7, 8, 9 दिनदेखि भाइरसहरू चाहिँ बिस्तारै भाइरसको पिक लेभलबाट घट्न थाल्छ र चाहिँ त्यो पछि चाहिँ भाइरसहरू डिटेक्सन हुने सम्भावना कम हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि सङ्क्रमण भएको पहिलो हप्तामा यदि जाँच गर्दाखेरिमा भाइरसको चाहिँ यो डिटेक्सन हुने सम्भावना एकदमै बढी छ। र चाहिँ यो PCR विधिमा चाहिँ यो मेसिन चाहिन्छ। मेसिन अलि महँगो खालको मेसिन हो र चाहिँ त्योभन्दा पनि यो सङ्क्रमण यो भाइरस अरू टेस्ट गर्ने मान्छे र ल्याबको अरू मान्छेहरूलाई नसरोस् भनेर बायोसेफ्टी क्याबिनेटको आवश्यकता पर्दछ। त्यो पनि biosafety cabinet level biosafety BSL level 2 को क्याबिनेट चाहिन्छ, त्यो पनि महँगो छ र चाहिँ अनि रिएजेन्टहरू पनि महँगा हुन्छन् र त्यसको साथसाथै यो सञ्चालन गर्नको लागि यो टेस्ट गर्नको लागि अलिकता हाइली टेक्निकल मेन पावरको आवश्यकता पर्दछ। त्यस कारणले गर्दाखेरि यो इक्विपमेन्ट महँगो, बायोसेफ्टी लेभल र ल्याबको स्ट्यान्डर्ड हुनुपर्ने र चाहिँ हाइली ट्रेन मान्छे हुनुपर्ने भएको हुनाले सबै ठाउँमा यो चाहिँ यो PCR test गर्न सकिँदैन। यो PCR टेस्टले चाहिँ एकचोटि नेगेटिभ भएर यो चाहिँ एउटा कुनै पनि प्रमाण होइन, पछि पनि फेरि सङ्क्रमण भएर पोजिटिभ पनि हुन सक्दछ। त्यस कारणले गर्दाखेरि यो PCR टेस्टले चाहिँ यो सङ्क्रमण छ, भाइरस छ कि छैन भन्ने कुरा डिटेक्ट गर्दछ। अब 2 नम्बरमा ऱ्यापिड डायग्नोस्टिक टेस्ट जसलाई चाहिँ यो चाहिँ एउटा एन्टिबडी डिटेक्सन टेस्ट हो। र चाहिँ अब जस्तो अघि मैले एउटा कुरा भन्न चाहन्छु, यो PCR गर्दाखेरिमा न्याजोफ्यारेन्जियल नाकभित्रको सेक्रेसन्सहरू र चाहिँ यो कफ, यो घाँटीको स्वाबहरू लिएर गरिन्छ भनेदेखि यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ ब्लडबाट ब्लड, होल ब्लड अथवा सिरमबाट गरिन्छ। यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट सङ्क्रमण भएदेखि 7 दिनपछि चाहिँ पोजिटिभ हुन सक्दछ र यो ऱ्यापिड डायग्नोस्टिक टेस्टले आइजिएम र आइजिजी डिटेक्सन गर्ने हो। यो चाहिँ हाम्रो शरीरले त्यो भाइरसको विरुद्ध उत्पादन गरेको यो एन्टिबडी हो र चाहिँ सुरुमा आइजिएम प्रड्युस गर्दछ। सुरु आइजिएम चाहिँ 8 दिन पछि देखिन थाल्छ र 12-13 दिनमा चाहिँ अधिकतम देखिन्छ र 15 दिन भएपछि यो चाहिँ आइजिएम चाहिँ बिस्तारै 15 देखि 20 दिनमा चाहिँ कम भएर जान्छ र 12-13 दिनदेखि आइजिजी देखिन थाल्छ र चाहिँ आइजिजी चाहिँ सङ्क्रमण भएको 12-13 दिनदेखि देखिन सुरु भएपछि र चाहिँ धेरै समयसम्म देखिरहेको छ। त्यस कारणले गर्दाखेरि यो ऱ्यापिड डायग्नोस्टिक टेस्टले चाहिँ के बताउँछ भने यो मान्छे कुनै पनि बेला पोजिटिभ भयो भने, ऱ्यापिड डायग्नोस्टिक टेस्ट पोजिटिभ भयो भने यो मान्छे कुनै पनि बेला सङ्क्रमित भएको थियो भन्ने कुरा बुझाउँछ र चाहिँ त्यो मान्छे निको भइसकेपछि पनि यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट पोजिटिभ हुन सक्दछ। त्यस कारणले गर्दाखेरि यो ऱ्यापिड डायग्नोस्टिक टेस्टको चाहिँ के छ भनेदेखि यो ऱ्यापिड डायग्नोस्टिक कुनै पनि समुदायमा सङ्क्रमणको दर कति छ, कुनै पनि समुदाय, गाउँ अथवा जिल्लामा सङ्क्रमण त्यो कोभिड भाइरस पुगेको छ कि छैन, त्यसको सङ्क्रमण कस्तो छ भनेर यो सर्वे गर्नलाई, पत्ता लगाउनलाई यसको ठुलो महत्त्व छ। तर यसले चाहिँ अहिले हाल त्यो मान्छे एक्टिभ रूपबाट त्यो डिजिज छ कि छैन भनेर नभन्न पनि सक्दछ। र चाहिँ यदि कुनै पनि समूहमा अथवा कुनै पनि गाउँमा जस्तो यदि ऱ्यापिड डायग्नोसिस एकदम धेरै प्रतिशतमा देखियो भने त्यो ठाउँमा हामीले PCR गर्नुपर्ने हुन सक्दछ। र चाहिँ त्यस्तै गरेर अब ऱ्यापिड डायग्नोसिस टेस्टमा धेरै पोजिटिभ देखियो भने कुनै पनि हस्पिटलमा त्यो ठाउँको अस्पतालको स्वास्थ्यकर्मीहरूलाई पनि यो चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट पोजिटिभ भएको ठाउँमा हामीले PCR गर्नुपर्ने हुन सक्दछ। र ऱ्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ धेरै जस्तो साधारण ल्याबमा पनि गर्न सकिन्छ र चाहिँ केही ट्रेनिङ दिएर स्वास्थ्यकर्मीहरू ल्याबको पर्सनलहरूले गर्न सक्नुहुन्छ। त्यस कारणले यो चाहिँ जता ठाउँमा गर्न सकिने टेस्ट हो। अब यी अहिले चाहिँ आएको हामीहरूको यहाँ चलन चल्तीमा भएको टेस्टहरू यिनीहरू नै हो। भाइरस कल्चरको बारेमा मैले अघि भनिसकेँ, यो चाहिँ अलिकता महँगो छ र चाहिँ यो अलि टाइम पनि लाग्छ र रिस्क पनि हुन्छ र हाम्रो लगायत धेरै देशहरूमा यो एभाइलेबल छैन। विकसित देशमा पनि यो चाहिँ अहिले गरिँदै यो डायग्नोस्टिकको लागि, यो कोभिडको निदानको लागि र एन्टिजेन डिटेक्सन पनि अहिले त्यति धेरै प्रचलनमा त छ, त्यति धेरै गरिँदैन। त्यस कारणले गर्दाखेरिमा यो कोभिडको यो एउटा व्यवस्थापनको लागि, उपचारको लागि PCR test चाहिँ एउटा महत्त्वपूर्ण टेस्ट हो। हाम्रो नेपाल सरकारले अहिले चाहिँ एक ठाउँबाट सुरु भएर अहिले आजको दिनसम्ममा 22वटा टेस्ट केन्द्रहरूबाट PCR टेस्टहरू गर्दै आएको छ। अझ निकट भविष्यमा यो टेस्टको गर्ने स्थानहरू, ल्याबहरूको सङ्ख्या पनि बढाउँदै लग्ने लक्ष्य गर्दै गरेको छ र चाहिँ सङ्ख्या पनि वृद्धि हुने कुरा सबैलाई जानकारी गराउन चाहन्छु। यति भन्दै मेरो यो सानो चाहिँ यो मेरो प्रेजेन्टेसन अथवा वक्तव्य टुङ्ग्याउँछु।